मुखयामा आएर कस्तो लाग्यो तिमीलाई यो एरिया?
एकदम बबाल।
ठाउँ त दामी छ, शान्त छ होइन? तिमीले खोजेको एरिया चाहिँ यता हो। अब त आइहाल्यो एकैछिनमा, त्यस्तो धेरै छैन। उज्जवललाई मुखयामामा देख्न पाउँछ सधैँभरि। 2 वर्ष जुत्तो होइन?
2 वर्ष जस्तो।
पार्टनरसँग हो?
हजुर।
पार्टनर भनेको केटा?
गर्लफ्रेन्डसँगै हो दाइ, गर्लफ्रेन्ड बुढीसँगै भनौँ न।
मार्ला नि फेरि नेपालको बुढीले।
अब नेपालको बुढी नै आउने हो।
ए हो? Wow, what a wonderful होइन?
त्यस्तो मन त लाग्दै लाग्दैन नि दाइ।
यो यस्तो उकालो छ क्या, त्यही भएर मैले तिमीलाई गाह्रो हुन्छ भने।
अलिकति।
1-2 मिनट जस्तो चाहिँ हिँड्नुपर्छ है मुखयामामा, यो चाहिँ समस्या हो। म्याप हेर है, म्याप।
तपाईँलाई थाहा होला नि।
यहाँबाट अब चाहिँ नि 200 मिटर जति होला। ल सबिन थोलुङ राई, यताको सर्टकट पनि छ जस्तो लागिरहेछ मलाई। अगाडि जाउँ है त। भाइले हेरेको रुम कस्तो छ? ल मुखयामाको यो एरिया म आएको थिएन कसम यार।
मैले गर्दा घुम्न पाएँ क्या यहाँ आउनु न।
यस्तो दामी ठाउँ पनि रहेछ ल यहाँ। अब त आइपुग्नु लागिहाल्यो नि तिम्रो एरिया। त्यहाँबाट यहीँ आउँदा नि कस्तो नयाँ ठाउँ आयो जस्तो लागिरहेछ यार। मेरो एरिया यहीँ नजिक त हो। कहाँ रहेछ अझै टाढा?
अलिकति यो एउटा डाँडा चढ्नु
ओके, रुम हन्टमा उज्जवल भाइ, भाइ बुहारी एकै ठाउँमा बस्दै अब च्याट्ट लाएर सेन्दाईमा चाहिँ नि गामबाते होइन, भविष्य बनाउने, पैसो कमाउने।
सानो डाँडा।
जापानी गाउँ बस्ती यस्तो हुन्छ ल। चिसो छ आजको मौसम, घाम लागे पनि भाइ, तर 20 मिनट पनि लागेन आइपुग्न उताबाट यहाँ। उकालो रहेछ कि रहेन रहेछ त?
यतिलाई उकालो भनौँ भने त
एरिया राम्रो छ, नेपाली पसल पनि छ, सबै राम्रो छ। यही उकालो मात्रै हो तिमीलाई हेर, 4-5 मिनट। त्यही पनि यता हाँक्न सक्छौ। एउटा ब्याट्रीवाला साइकल किन होइन हो, अनि चढ्न ओर्न सजिलो हुन्छ क्या।
हजुर।
एरिया यही हो, यहाँ कतै सर्टकट बाटो छ कि त्यहाँ तल देखाउ त मेन रोड भनेर, नभए सजिलो हुन्छ। ल मुखयामाको डाँडा यही हो है। यस्तो अब उकालो स्लोप स्लोप छ सानो होइन, तर लगातार उकालो हो नि त। 4देखि 5 मिनट चाहिँ हिँड्नु पर्यो, त्यति चाहिँ गामिन हुनु पर्यो। पेसेन्स सक्छ
काममारी मास।
2 वर्ष ल भाइ, अब छिमेकी होला जस्तो छ। त्यही पनि अरू पनि हेर न, मान्छेहरू कहाँ उकालोमा त बस्छ पर पर, यहाँ होइन अर्को यस्तै ठाडो उकालोमा पनि बस्छ। तर ब्याट्रीवाला साइकल लिएर, ब्याट्रीवाला साइकल दिन्छु भनेको छैन
कसले?
अहिलेकोले छैन। जस ठाउँ त एरिया राम्रो छ, पिसफुल छ, क्राउडेड छैन, थोरै मात्र उकालो हो। उज्जवल के छ मुखयामा कस्तो लाग्यो?
हजुर दाइ, एकदम बबाल खतरा।
हाम्रो एरियाबाट ल सेन्दाई पनि देखिन्छ है। हैट उकालो चढेर गल्यो ज्यान। ल दामी घाम लागिरहेछ, कस्तो देखिरहेछ मलाई?
अन्त पुरै ह्यान्डसम हो नि दाइ, कसले सक्नु तपाईँलाई?
ठिक छ नि होइन? ल भिडियो बनाइदिएको छु बुहारीलाई पठाउने, हाम्रो एरिया भन्ने। ल जाउँ जाउँ।
हिमाल होइन, नेपालको हिमाल भन्ने।
यहाँबाट नेपालको हिमाल पनि देखिन्छ होइन? ल तिमी बस्ने एरिया त बवाल रहेछ यार, हिमाल देखिने, पहाड देखिने, सेन्दाई देखिने।
हुन त जापानको डाँडै हो।
यहाँबाट 15 मिनटमा पुगिन्छ सेन्दाई, ओह्रालै ओह्रालो हो नि त।
ओह्रालो ओह्रालो।
ल बवाल छ है मुखयामा। ल ट्याक्क दुईजनाले एउटा एउटा होइन ब्याट्रीवाला साइकल किन्ने, अनि ब्याट्रीवाला साइकल त 3 मिनट पेल्यो भने आइहाल्छ रुम। यस्तो छ ल मुखयामा, दामी लाग्छ मलाई चाहिँ। के छ त फिक्स गर्ने हो।
त्यस्तै त्यस्तै गरौँ जस्तो लागेको थियो अब मलाई।
यति रहेछ ल उकालो, यहाँबाट यहाँ एक मिनट, एक मिनटको उकालो रहेछ। प्लस चिसो भयो। उज्जवल भाइको रुम फिक्स गरिसकियो। यही एरिया झर्दा यति ओह्रालो मजा आउँछ, चढ्दाखेरि चाहिँ 2-4 मिनट गाह्रो छ। मुखायामा यस्तै छ है। ठिक लाग्यो नि तिमीलाई एरिया? यता होइन? यस, खानक्युको होस्टेल पनि यहाँ नजिकै छ। तिमीलाई मेरो रुममा आउनु पनि सजिलो छ यताबाट। 3 मिनटको वाकिङ डिस्टेन्स छ तिम्रो मेरो, बुझ्यो नि? 3 मिनट। यही हो खानक्यु, यहीँ बसिरहेको रहेछ केटाहरू।
भेट्यो?
अँ भेटियो, नजिकै रहेछ।
नजिकै रहेछ, राम्रै रहेछ।
ए दुई केटाहरू घाम ताप्दैछ यहाँ, सेन्दाई छोडेर जाने केटाहरू। के छ त, खाना पकाउनु त खाउँ ल।
खाना मैले त खाइसकेँ नि।
कहाँ त्यसो भनेर हुन्छ, पकाउनु पर्यो त अब दादाको लागि, होइन सुजन?
अब एउटा याको सुको गर्ने काम अर्कै गर्ने तपाईँ।
अपोजिट काम पऱ्यो त के गर्ने यार भाइ। चाहिने यी मान्छेलाई देखेको तिमीले पहिला?
किन नदेख्नु हौ दाइ, देखिहाल्छ नि तपाईँको भिडियोमा।
तामाङ हो कि राई हो?
राई, तपाईँले राई राई भन्नुहुन्छ कस्तो?
कहाँ हो? यहीँ हो रुम छेउमा?
अँ, अलिकति माथि हेरेर चाहिँ।
यता प्रायः अहिले यतातिर निकै बस्छ हौ मान्छेहरू।
तर आस्थाबाट नजिक पर्दो रहेछ आउनुलाई, हल्का उकालो।
कसले खोजिदिएको?
ए आशिष श्रेष्ठ भन्नु।
तिम्रै मिच्यु छैन। यहाँ माथि नै रहेछ त होइन होस्टेल?
सबै हो कि यो तिन तला हो।
यो खाली हुँदै हो पुरै?
सबै खाली हो अब। रोकुगाचीभित्रमा सबै यहाँ सकिन्छ मान्छेहरू।
ल हामी गयौँ ल। अब त्यसो भए त खाना पकाएर खानु पऱ्यो नि त।
के के खाना खानुहुन्छ तपाईँ?
खाना नपकाउने भए यहाँ। अब दाइकोमा के पाक्छ तिमीलाई थाहै होला।
ऊ पकाएर खानु न। ए के भन्छ?
थकाली।
थकाली। चाउमिन खानु बाँकी नै छ नि।
चाउमिन किन्नु पर्ला अहिले भरे, नभए लिएर आउन।
अँ म त ल्याउँदिनँ।
एक प्याक 140 हो।
मलाई त के भन्छ।
जाउँ हामी खाना पकाएर खान्छौँ ल।
Okay okay.
आउनु त तिमी पनि आउने भए।
म त खाना खाइसकेको। म अब एकछिन आराम गर्छु, सुतेर मात्र पकाइराख्नु है आउँदाखेरि।
ल ल ल ओके। मुखैयामा यस्तै छ चाहिँ नि। यहाँबाट 200 जना स्टुडेन्टले छोडेर जाँदैछ एकैचोटि, होस्टेलै खाली।
अब त्यहाँ नयाँ त्यो गएकोमा नयाँ विद्यार्थीहरू आउँछ कि त्यो गएको नै बन्द?
गएको नयाँ बिल्ड गर्ने रहेछ, नयाँ मर्मत गरेर अनि फेरि नयाँ ल्याउने।
ए एक वर्ष लाग्छ।
एक वर्ष लाग्ला नि अथवा 6 महिना। ठिक छ होइन एरिया?
यहाँ त बवाल भयो नि भाइ।
मुखैयामा मिनी नेपाल हो क्या। मेरो अब यहाँबाट 1 मिनट हाँके पनि हुन्छ, हाँक्दा गलिन्छ क्या। बिस्तारै चाहिने। तिम्रो हाम्रो 2 मिनट 2-3 मिनटको फरक हो हिँडेर। हाम्रो चाहिँ यो लामो ओह्रालो छ क्या, 2-3 मिनटको। म कहिलेकाहीँ हाँकेर गइदिन्छु, झ्याउ लाग्छ आजभोलि, हिँड्ने बाढी भइसक्यो क्या। Sorry sorry sorry. अब लगभग आउनु लाग्यो। मेरो एरियामा मेरो रुम र तुफानको रुम जोडिएको छ।
ए दोकानको रुमले
अँ मोहनी लायो आँखैले। ल यहाँबाट हेर त सेन्दाईको।
भ्यू त कपाल देखेको त भाइ।
अँ तिम्रो एरियाबाट झन् राम्रो। त्यो तिम्रो अगाडिको एउटा उयो थियो नि पुल, के अरे ग्राउन्ड, यहीँ माथि हो क्या।
ए।
त्यही भएर मैले तिम्रो हाम्रो नजिक हो कि जस्तो लागिरहेको थियो क्या।
हरियो राम्रो बाँसको झ्याङमा। मेरो बिल्डिङ उ त्यो हो कालो। हाँक्दा हुन्छ अब त। यहाँबाट जू पनि नजिकै पर्छ।
कतिचोटि जानुभयो?
हँ?
कतिचोटि जानुभयो?
म त गइसकेँ 7-8 चोटि। आज पनि जू जाम भन्दै थियो भाइहरू। छुट्टी भयो कि जू? साइकलमा 4 मिनट जति हिँड्नुपर्छ, अनि चाहिँ ठिक्क आउँछ। आयो ल मेरो रुम। ल। त्यस्तो धेरै उकालो पनि होइन है।